यो सबै एरिया चाहिँ सौल देहाक्योको एरिया रहेछ क्या। यहाँ कति थरीको युनिभर्सिटीहरू रहेछ, धेरै किसिमको युनिभर्सिटीहरू भेटेँ क्या। कुनै चाहिँ इन्जिनियरिङ सेक्टरको, कुनै चाहिँ रिसर्च सेक्टरको होइन, कुनै चाहिँ के सेक्टरको। लगभग यो एकदम ठुलो एरियामा छ। आज त्यो एरिया पनि म ट्राभल गर्ने विचार गरिरहेको छु। हेरौँ सौल देहाक्यो। पहिलोचोटि धेरै पछि चाहिँ देहाक्योमा चाहिँ यसरी आउन पाउँदा चाहिँ कस्तो के कलेज स्टुडेन्ट जस्तो फिल हुने क्या आफूले आफूलाई। यसरी हाक्योमा त हिँडेको छैन नि त म, वर्षौँ भयो यार हाक्यो साक्यो जाने, कलेज जाने, कलेज लाइफ बिर्सिसकेछ यार। ओ my God, यस्तो पो छ त। मस्तले जाने हो आफ्नो तालमा होइन, आरामले हिँड्ने हो। यस्तो मजा नि आइरहेछ। देहाक्यो पानी खाइयो, अब अलिअलि स्न्याक्स पनि खाइयो। हजुर कति पुग्छ, इनफ भइसक्यो। तर I'm tired, I look tired, tired देखिरहेको छु होला है लास्टै। के गर्ने, मलाई चाहिँ यो गाडीहरूमा भन्दा नि यसरी वाक गर्दा चाहिँ यस्तो मजा आउँछ। यो सबै युनिभर्सिटीको बसहरू के, ओ my God कति धेरै हो, सबै ठाउँमा बसहरू छ। अनि यो बसहरू चाहिँ लाग्छ कि एउटा युनिभर्सिटी चाहिँ एउटा जङ्गलभित्र छ क्या, एउटा ठ्याक्क हुन्छ नि, एउटा सेक्टर चाहिँ एउटा जङ्गलमा, फेरि अर्को सेक्टर अर्को जङ्गलमा, त्यसरी छ क्या। कस्तो यार ठुलो ठुलो युनिभर्सिटी भनेको यस्तो हुँदो रहेछ, थाहा थिएन मलाई। 1946बाट 2026, 1946बाटको रहेछ। अनि एरिया रहेछ यार यो सौल देहाक्यो त यार। कति हिँडिसक्यो लाग्छ कि एउटा सहरै हो क्या हो यो देहाक्यो भन्ने चाहिँ। एक्लै होइन, यस्तो मजा आइरहेछ नि महागाडक, स्वर्गीय आनन्द त यसलाई भन्छ यार। तर म यता यता गएन है, सिधै गएको होइन, बिर्सिनु भएन नि बाटो, फेरि बाटो बिर्सियो भने गाह्रो छ है, गाह्रो छ। यता त गएन, यतै हो गएको। अनि सबै यो सौल देहाक्योको एरिया हो कि। ल हेर न, यो त्यो वहाँ माथिबाट कति ठुलो होला त, आमामामा सब त्यो। अनि कत्रो छ। हिँडेर चाहिँ म थाक्छु जस्तो भइसक्यो, तर यो कलेज भइँदैन यार। सायदमा म पनि स्टुडेन्ट भिसामा आएको भए चाहिँ त्यस्तै हुन्थ्यो कि, तर छैन। यहाँ अगाडि हेर न फेरि कस्तो देखिन्छ फेरि, अनि हेरिरहँ जस्तो। ल हेर। कस्तो स्मेल आएको है यो पातहरू, त्यो गर्मीले यिनीहरूलाई नि कस्तो के ब्याड स्मेल निस्किरहेको क्या, मजा आइरहेको। तर यति बेला चाहिँ एउटा त्यो घन्टी फुल भन्ने चाहिँ एकदम फुल्दो रहेछ, त्यसको चाहिँ फेस्टिभल लागिरहेछ कि यहीँ नजिकै। अब मेबी वेदरले साथ दियो भने त्यहाँ पनि जाने प्लान गरिरहेको छु। अब आज चाहिँ धेरै ठाउँ घुम्न भ्याइन्छ क्या फेरि। सौल एरिया चाहिँ लगभग अलमोस्ट मैले धेरै ठाउँ घुम्न भ्याउँछु एक दिनमा, किनभने म चाहिँ एकदम छिटो पनि हिँड्छु अनि ट्राभल डेस्टिनेसन चाहिँ इजी एन्ड क्विक खोज्छु क्या म, अनि त्यो भएर चाहिँ मजा लाग्छ। यहाँ कलेज अफ नेचुरल साइन्स होइन, देखेछ कि नै, Administration building, student centre, central university, university culture, culture of agriculture, life science, culture of engineering, culture of pharmacy, research, के के हो के के, आमामामामा यस्तो यस्तो पढाइ हुने ठाउँ हो यो सौल युनिभर्सिटी। विद्यार्थीहरू कति छन् कति, लाइन लाएर बसेका छन् बच्चाहरू। युनिभर्सिटी पढ्ने भन्ने टक्कले अब पढे छुट्टी भयो होला, घर जाने होला, अनि घर गएर आमै मम्मी बौला भात ल्याऊ भन्ने होला। यो बेला त कम्तो रमाइलो हुन्छ म्याकाडक्स। अहिले पो साउले कुल्ली चाहिँ काम लगाउँछ र पो त, नत्र भने त अनि ल हेर, बस पनि भिआइपी, बस पनि भिआइपी हुँदो रहेछ। यसरी भिआइपी रे। आमामामा, यो भिआइपी भनेको चाहिँ खासमा कस्तो मान्छे चाहिँ बस्ने हो यो भिआइपीमा? एकदम धनाढ्यहरू, धनाढ्यहरू पनि कलेजमा नि लेभल हुन्छ क्या हो म्याकाडक्स। लेभल लेभलका विद्यार्थीहरू पढ्न आउने भएर चाहिँ भिआइपी कलेज, भिआइपी बसै भिआइपी रे आमा। थेट, हिँडेर जाने यो त बेइज्जत हुन्छ त अनि। ठिकै छ, हामी पनि भिआइपी नै हो। यहाँबाट चाहिँ यस्तो गेम खेल्न मिल्ने ठाउँहरू रहेछ। अनि उहाँ यो पनि केही डिपार्ट होला। अब यो त पुरै पुरै नगरौँ के, यो सब छ नि सौलदेहाक्यो, यो पुरै पुरै सौलदेहाक्यो। पोखरामा पोखरा युनिभर्सिटी नि ठुलै छ होइन, त्यस्तै त्यस्तै टाइपको। अनि यो पनि एउटा कोरियाकै one of the biggest university होइन। त्यसो भएपछि त अनि यत्तिको त हुन नै पर्यो, यत्तिको भएन भने त बेइज्जत भइहाल्यो। जेब्रा क्रसिङ यता रहेछ, म झन्डै उताबाट गएको। फुलहरू हेर यहाँ कस्तो राम्रो फुलेछ, कति थरीका फुलहरू फुलेछन् यहाँ। आमामा, ल हेर ल हेर, कस्तो राम्रो राम्रो फुलहरू छन्। युनिभर्सिटी हो कि फुलको बगैँचा हो भन्नुपर्ने यार। ल हेर यता पनि फुल, जताततै फुलै फुलको बगैँचा छ यार। Seoul national university. अनि यहाँको स्टिकर त किन यसरी फाल्दैछ, नराम्रो देखेर हो। चराले आची गरेको ठाउँ, चरा बस्दो रहेछ यो डाँडामा। ल हेर यहाँ कति थरीका फुलहरू फुले। यो यही फुलको हो के आज चाहिँ छुक्जे भएको। वाह, यो फुलहरूको चाहिँ छुक्चे छ क्या आज। यो फुलहरू सबै यो फुलहरूको छुक्चे छ। कति कलर, थरी थरीका कलर हुन्। आमामा, कोही रातो, कोही सेतो। यदि म कलेज पढ्न भनेर यसरी विदेश आएको भए चाहिँ, यदि कोरिया नै आएको भए पनि सोल नेसनल युनिभर्सिटी नै आउनेवाला थिएँ। किनभने यहाँ यस्तो बवाल इन्भाइरोमेन्ट रहेछ नि, लाइक युनिभर्सिटीमा गए जस्तो फिल पनि हुँदैन क्या। के हो के हो त, सहर गाउँ सब मिक्स छ। आफूलाई मन लाग्यो भने हाइकिङ गएर आयो नि भयो, नत्र यस्तो ठाउँ ठाउँमा यस्तो रुखहरू, यस्तो दामी ठाउँहरू छ। वाउ, खोलाको छिरछिर छिरछिर आवाज, कस्तो शान्त वातावरण, यही त हो त मजा भनेको। पारी के रहेछ यार, स्विमिङ गर्ने ठाउँ हो क्या, देखेन अलिक राम्रोसँग। विडम्बना के गर्ने, स्टुडेन्ट भएर आउन सकिएन, कुल्ली भएर कोरिया आइयो। ठिकै छ, मतलब छैन, बाल छैन। कुल्ली भए पनि कुल्ली जसरी बाँचेको छैन होइन। जिन्दगीलाई चाहिँ आफूले जति बाँच्नुपर्छ, जसरी इन्जोय गर्न सकिन्छ त्यसरी चाहिँ इन्जोय गरिरहेको छु, त्यही नै ठुलो कुरा हो भन्ने हामीलाई लागिरहेको छ। त्यहाँभन्दा बढी गर्न सकिँदैन, यहाँभन्दा धेरै पनि चाहिएको छैन, कम पनि चाहिएको छैन, त्यो ठिक्क के एकदम त्यस्तो हुन पऱ्यो क्या जिन्दगीमा भनेको है त भाइ बहिनीहरू। अब युनिभर्सिटी त अझै सकेको छैन, म हिँडिरहेको छु है, कहाँ पुग्छु थाहा छैन। आवाज सुन्दै क्याम्पिङ गाडी हो क्या हो, यस्तो मनपर्छ यस्तो गाडीहरू मलाई। त्यो रुबिकन जिप कस्तो किनेर मजाले आफूले चलाएर क्याम्पिङ गरेर अनि ठक्क हुन्छ नि खोलाको छेउमा मजाले फ्यामिलीसँग बसेर गेट टुगेदर जसरी आफ्नो फ्यामिलीलाई सँगै राखेर होइन, बाबा मम्मी भाइ अनि अब मेरो हुनेवाला बुढीसँग सँगै बसेर अनि मजाले क्याम्पिङ गरेर मिठो खाएर त्यहीँ गीत गाएर रमझम गरेर इन्जोय गर्ने चाहिँ एकदम रहर छ। के कहिले हुने होला त्यस्तो यार। I'm waiting. भगवान् देने हो त छप्पर फाड्के दे दो न यार, दिनै मन छ भने छप्पर फाड्के देऊ न यार। यो मेरो मनको कुरा तिमी पुऱ्याइदेऊ।
मेरो इच्छा पुरा गरिदेऊ भगवान्, एकदम होइन हुन्छ नि, मजा होस् न, आफू पनि अगाडि बढ्न पाइयोस्, आफू सँगसँगै भएका आफू मेरो लागि राम्रो गर्नेलाई मैले पनि राम्रो गर्न पाऊँ, त्यस्तो भइदियो पो त जिन्दगी कस्तो राम्रो हुन्थ्यो होला है। ऊ त्यता पनि पौडी खेलिरहेको रहेछ, हल्ला गर्दैछ बच्चा बच्चीहरू। ए खोलै छेउछेउ कलेज रहेछ। ए एकदम काम पढ्दा पढ्दा स्ट्रेस भयो भने ल खोलामा गएर पौडी खेलिदिने बाल, त्यस्तो हो कि त्यस्तो हुन पऱ्यो। युनिभर्सिटी भनेको युनिभर्सिटी नै हो जस्तो लाग्यो। के के छ के के यहाँ युनिभर्सिटी त म त घुमेरै मलाई 1 घन्टा लागिसक्यो, कति टाढा हो। सोल युनिभर्सिटी नेसनल सरकारी भनेको होला। अनि दामी दामी रुखहरू रहेछ यार। जस्तो यो ट्री लभर प्लान्ट लभरहरूलाई चाहिँ यस्तो रुखहरू चाहिँ एकदम मनपर्छ कि, के भन्नु र होइन, भनेर साध्य पनि छैन। I just want to hug our ancestor. कमिला चाहिँ रहेछ तर नि I just want to hug it. Thank you भन्छ नि, ए रुखबाट त हामी आएको होइन, हाम्रो जमिन हाम्रो उस भनेको चाहिँ हामी यही ठाउँकै हो, भैँको के भैँको भन्छ नि। हामी जति माथि गयो भने हामीलाई तलै बस्नुपर्ने हुन्छ, माथि हामी जति उड्यो नि, जति माथि जान खोज्यो, जति माथि गयो उति नै अक्सिजनको कमी हुन्छ, जति ठिक्क बस्यो त्यति नै अक्सिजन पाइन्छ। त्यस्तो हो क्या, त्यो पैसाले किनेर हुने कुरा नै होइन। गर्न चाहिँ खोज्छन् है, पैसाले गराउन खोज्छन् तर हुँदैन। फाइनल्ली चाहिँ म युनिभर्सिटीको मेन गेटतिर आइसक्न लागेँ होइन, ऊ त्यो युनिभर्सिटीको गेट हो। ल मलाई चाहिँ 1 घन्टै लाग्यो लगभग। यो चाहिँ पुरै युनिभर्सिटीको भ्यू हो, सोल नेसनल युनिभर्सिटी एकदम ठुलो रहेछ यार। यति ठुलो होला भन्ने मैले सोचेको पनि थिएन। I am happy. Mic जोडिदिन्छु भनेको कि देखिरहेको छ नि माइक। हेलो हेलो, माइक पनि देखिनुपर्छ है चट्टले। माइक देखेन है, देख्यो अलिकति, माइक देखिरहेको रहेछ। मसँग त्यो वाइट लेन्स पनि थियो यार, त्यो युज गर्नुपर्छ क्या एकछिनलाई। अब चाहिँ अब यहाँबाट म लगभग के अरे फेरि त्यहाँ छुक्जे फ्लावर छुक्जे पनि जान भ्याउँछु जस्तो छु, चार्ज पनि छ फ्लावर छुक्जेतिर जाने भएपछि। के गर्नु। I am ready for walk. अब यहाँबाट चाहिँ म मस्तले छुक्चे प्रोग्रामतिर जानेवालामा छु। यहाँबाट मेबी म त्यतातिर गएको थिएँ होला, त्यो साइडतिर गएको थिएँ क्या हो, त्यो साइडतिर जानु पर्ला मजाले। यहाँबाट फुलै फुलको बगैँचाहरू देखिरहेको थिएँ कि अघि बसमा आउँदा, अनि मलाई रिग्रेट भइरहेको थियो कि मैले ला यस्तो दामी ठाउँ बिर्सिएँ क्या हो, छुट्यो क्या हो मबाट भन्ने भइरहेको थियो कि। अनि मैले त्यो कुरा चाहिँ मलाई एकदम रिग्रेट फिल भइरहेको थियो, त्यही भएर चाहिँ म यहीँबाटै सुरु भइसक्यो कि फुलको। कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेछ कि, तर यो गर्मीमा फुल्ने फुल होला, त्यही भएर नि होला होइन। यस्तो दामी दामी फुलहरू फुलिरहेछ कि, सुकेको पनि छ। अब सायद नै यो गर्मीको चाहिँ लास्ट फ्लावर होला। हाक्यो भन्छ होइन, यहाँ आइयो है धेरै पछि मजा आयो, मजा सधैँ मजा आउँछ नि भाइलाई। ल हेर यहाँबाट यस्तरी सोल देहाक्यो युनिभर्सिटी। वाउ।